धेरै विषयहरूमा एकदमै धेरै भावुक बनाउने विषय चाहिँ मातापिताप्रतिको आदर, श्रद्धा, सम्मान र एउटा चरम हदसम्मको सेवाभाव जसरी यो किताबमा प्रकटिएको छ त्यो निकै नै स्तुत्य मलाई लागेको, निकै नै प्रेरणादायी पनि त्यो मलाई लागेको। हुन त आमा बाउप्रति आसक्त हुनु, आमा बाउप्रति आदर भावना राख्नु, आमा बाउप्रति हार्दिक रूपमा जोडिनु यो कुनै पनि सन्तानले मेहनत गर्नै पर्दैन, प्रकृति प्रदत्त सत्य हो, प्रकृतिले नै सिकाएर पठाएको हुन्छ। तर अहिले बदलिँदो परिस्थितिमा चाहिँ छोराछोरीलाई पनि आमा बाउप्रति श्रद्धा गर्नलाई चाहिँ अलिकति एउटा प्रेरणादायी वातावरण र एउटा चाहिँ सिकाउनु पर्ने जस्तो अवस्था पनि आएको छ। रहरले करले मान्छेको जीवन अहिले एकदमै धेरै व्यस्त भएर गएको छ र खास गरिकन उमेर पुगिसकेका आमा बाउहरू एकाकीको अत्यास एकदम त्यो त्यसमा उगुस उगुसमा आमा बाउहरू यसरी जीवन गुजारिरहेछन्, पलहरू गुजारिरहेछन्। तिनलाई खालि एउटा चाहिँ भावनात्मक नजदिकी मात्रै काफी हुँदैन, भौतिक सानिध्यको पनि उत्तिकै आवश्यकता हुन्छ, जुन आवश्यकताको अभाव आजको उमेर पुगेको आमा बाउहरूले चाहिँ गरिराख्नु भएको परिस्थिति छ। यत्रतत्र जताततै हामी देख्छौँ, भन्न पनि नमिल्ने, भनेर कसैले पत्याउँदा पनि नपत्याउने, भन्न पनि नमिल्ने, आफ्नै सन्तानको बारेमा कुरा गर्न पनि मन लाग्दैन। त्यो फेरि आमा बाउलाई प्रकृतिले दिएको एउटा सुन्दर कमजोरी हो भन्छु म, त्यो कमजोरी हो तर त्यो सुन्दर कमजोरी हो भन्न पनि मिल्दैन। तर गाह्रो त गाह्रो हो नि त, अत्यास त अत्यास हो नि त। त्यो कुरा दुरुस्त किसिमले छोराछोरीले बुझ्दै मात्रै आमा बाउलाई आनन्द आउँछ। खालि देखाउने तपके काँसले तपक भन्छ नि, त्यो बिहा गर्ने बेलामा त्यो नरिवलमा माथि तपक लगाएको हुन्छ नि, त्यस्तै खाले तपके सानिध्य मात्रै काफी छैन। यस्तै संलग्न भावको एकदम इन्भल्भ भएर चाहिँ आमा बाउप्रति सानिध्य भाव राख्नुपर्ने जरुरी, यो बारेमा चाहिँ सिकाउनु पर्ने अहिले पाठ समाजमा पाठ सिकाउनु पर्ने अवस्था जुन हो, त्यो परिप्रेक्ष्यमा हाम्रो रेणुले चाहिँ जुन किसिमले आमा बाउप्रति चरम, अघि ज्ञवाली सरले पनि भन्नुभयो, कलेज पढ्दै गरेको एउटा केटी, त्यो पनि अहिलेको होइन, अहिलेको 16-17 वर्षको मान्छे भनेको त दुनियाँ भेटिदिन सक्छन् त्यस्तो। त्यो बेलाको 16-17 वर्षको मान्छे भनेको केही बुद्धि नहुने। म आफै सम्झिन्छु, रेणु मभन्दा पछाडिको पुस्ता हो, ऊभन्दा ठ्याक्कै अगाडिको पुस्ता म हुँ। म आफैले पनि अनुभव गरेको छु, लगाम लगाएको घोडो जस्तो कलेज घर, कलेज घर, अनि मामा घर, फुपूको घर, संसार त्यही नै। त्यसरी चाहिँ बाँचेको, केही देख्नै नपाएको अवस्थामा देखेपछि मात्रै थाहा पाइने रहेछ, थाहा पाएपछि बुझिँदो रहेछ, बोध, अघि उहाँले भन्नु जस्तो बोध हुँदो रहेछ, बोध भएपछि मात्रै बोल्न आँट पनि आउँदो रहेछ र बोलेपछि मात्रै समाजले सुन्दा रहेछन्, सुनेपछि बल्ल समाज चाहिँ रूपान्तरित हुँदो रहेछ। यो कुराहरू त केही पनि थाहा थिएन। अघि उहाँले नारीवादका पत्रहरूको बारेमा जुन कुरा गर्नुभयो, वेबहरूको बारेमा जुन कुरा गर्नुभयो, नेपाली समाजको कुरा गर्ने हो भनेदेखि 2046 सालभन्दा अगाडि समता भनेको त अहिले पनि मान्छेले बुझेको छैन, इक्विटी बुझेको छैन, इक्वालिटीको कुरा बल्ल गर्न लाग्छ, समता भन्ने कुरा अहिले पनि बुझेको छैन। त्यो बेलामा समानता भनेको कुन चराको नाम हो, त्यस्तो अवस्था थियो। स्वयं अघि उहाँले भन्नुभएको जस्तो यो पितृसत्ताको प्रभुत्वको गाँसबाट पुरुषहरू मात्र होइन, महिलाहरू पनि उत्तिकै पर्नु भएको छ। पर्नु भएकोमा आश्चर्य किन होइन भन्दाखेरि सोसलाइजेसन गरेको कस्तो वातावरणमा हामीलाई कस्तो किसिमको सामाजिकीकरणबाट हामीलाई हुर्काइयो, त्यही अनुसारको हाम्रो मनोविज्ञान बनियो र त्यो बच्चामा बनेको मनोविज्ञान चाहिँ रेखा बनेर एउटा तल चाहिँ आधारभूत रेखा बनेर बस्छ र त्यसपछि चाहिँ व्यक्तिले जहिले पनि त्यो रेखालाई जस्टिफाई हुने कुरा मात्रै खोजिरहन्छ, तर्क त्यसैलाई मात्रै गरिरहन्छ, त्यसलाई मिल्ने कुरा आयो भने चाहिँ हो त नि भनेर अलिक कान धेरै सुन्छ, त्यसलाई नमिल्ने कुरा आयो भने यो हाम्रो कुरा होइन भन्ने पन्चिन्छ। मान्छेको स्वभाव चाहिँ त्यसरी बनेर जाने हो। जन्मिँदा त खाली आएको हुन्छ मान्छे, तर रेणुलाई चाहिँ कसरी यो चमत्कार भयो त? रेणु त्यही समाजको हो, त्यही समयको हो, आजको समयको त होइन, त्यो पुरानो समयको मान्छे हो भन्दाखेरि उसलाई चाहिँ त्यो हजुरबुवाले नातिनी जन्मियो भनेपछि हजुरबुवाले चाहिँ खुइया गरेर टोपी भैँमा लाएर एक प्रकारको त्यो धिक्कार जस्तो फेरि पनि छोरी नै पायो भने जस्तो किसिमको व्यवहार चाहिँ हजुरबुवाले गरेको भन्ने कुरा बच्चा बेलामा उहाँलाई सुनाइएको रहेछ। त्यो सुन्दाखेरि चाहिँ उहाँलाई आफ्नो अघि उहाँले अस्तित्व भन्नुभएको थियो, अस्तित्ववाद धेरै बेग्लै फिलोसफिकल कुरा हो। यो अस्तित्ववाद चाहिँ समाजको कुरालाई लिएर व्यक्तिको अस्तित्वको मात्रै कुरा गर्ने हो भने त्यहाँदेखि उहाँलाई आफ्नो अस्मिता बोध भएको रहेछ कि म छोरी भएको हुनाले मलाई चाहिँ यसरी म मेरो जन्मलाई चाहिँ उत्साह मानिएको रहेछ भनेर उहाँले त्यो बाल मानसमा त्यो गढेर बस्यो क्या त्यो कुरा। त्यो अघि मैले भने बच्चामा गढेको कुरा चाहिँ मेटिन असाध्यै गाह्रो हुन्छ।
अब उहाँलाई त्यो गढेर बसेपछि उहाँले के गर्नुभयो भन्दाखेरि कसैले त्यसलाई नकारात्मक किसिमले प्रतिक्रिया जनाएर झन् बिग्रेर जाने हुन्छ, कसैले त्यसलाई सकारात्मक किसिमले बुझेर त्यसलाई चाहिँ रचनात्मक किसिमले चाहिँ त्यो कुरालाई नै बल बनाएर आफूलाई प्रमाणित गर्न चाहिँ प्रयास गर्छ। रेणुले चाहिँ यो दोस्रो किसिमको एउटा चाहिँ उपाय लिनुभयो र उहाँले चाहिँ म समाजमा छोरा जस्तै है फलानु त भन्दाखेरि मक्ख पर्ने समय थियो कि त्यो बेलामा मान्छेहरूले यो त छोरी भन्ने मात्रै हो, छोरा जस्तै है यो त भन्थे, मक्ख पर्थ्यो त्यो बेलामा हामीहरू। तर चाहिँ वास्तवमा छोरा जस्तै होइन, छोरी जस्तै भएर तर प्रशंसा योग्य म बन्छु भनेर उहाँले चाहिँ एउटा अडान जुन लिनुभएको छ त्यो अडानले नै उहाँलाई चाहिँ आजको व्यक्तित्व चाहिँ प्राप्त भएको हो। र त्यो अडान यदि उहाँले लहलहीमा लिएको भए यो व्यक्तित्व प्राप्त नहुन पनि सक्थ्यो, किन परिस्थिति त्यस्तै थियो, त्यहाँको परिवेश त्यो धेरै टाढाको अवस्था, कस्तो रिमोट कुरा गर्नुभएको छ उहाँले, कति त्यो दूर दराज अवस्था, मानसिकतादेखि लिएर भौगोलिक परिवेशसम्म त्यस्तो ठाउँमा यो व्यक्तित्व प्राप्त नहुनु पनि सक्थ्यो। तर उहाँले लहलहीमा होइन, बुझेर त्यो कुरा लिएको हुनाले प्रत्येकचोटि जतिखेर पनि उहाँलाई छोरी भनेर हिँड्दै गर्दा, यात्रा गर्दै गर्दा ठेसहरू आउँथ्यो, त्यो प्रत्येक ठेसलाई चाहिँ उहाँले पाठको रूपमा ग्रहण गरेर आफूलाई अझै बलियो बनाउनलाई त्यसरी उहाँले लिनुभयो। त्यसरी लिएर चाहिँ उहाँले यो व्यक्तित्व चाहिँ प्राप्त गर्न सकेको हो। र रेणुलाई चाहिँ मैले सामाजिक सञ्जालहरूमा देख्दा पनि उसको बारेमा चाहिँ त्यो ठाउँ गाउँको त्यहाँको मान्छेहरूले चाहिँ एकदम एउटा उदाहरणीय व्यक्तित्व मानेको भन्ने किसिमका सन्देशहरू त्यो सामाजिक सञ्जालहरूमा देखिरहेको छु। वास्तवमै त्यसरी लिन लायककै व्यक्तित्व भएको हुनाले उहाँहरूले लिनुभएको हो भन्ने कुरा चाहिँ यो किताब पढिसकेपछि मलाई अझै धेरै विश्वास भयो त्यो कुरामा। यो किताब पढिसक्दाखेरि मलाई लागेको थियो उहाँले यो कस्तो मजाले क्या यो आफ्नो चाहिँ व्यक्तिगत जीवनको भोगाईहरू, सङ्घर्षहरूलाई, अनुभव र अनुभूतिहरूलाई अत्यन्तै उदार भएर, कहीँ नढाँटेर, कहीँ नछलेर जस्ताको तस्तै उहाँले चाहिँ यहाँ अभिव्यक्ति दिनुभएको छ। एक प्रकारको इमान्दारी, अघि ज्ञवाली सरले भन्नुभएको जस्तै निबन्ध नभनेर आत्मजीवनी भने पनि हुने जस्तो त्यस्तो किसिमले उहाँले दिनुभएको छ। तर त्यो चाहिँ उहाँले चाहिँ माध्यम बनाउनु भएको छ त्यसलाई, र उहाँको भित्री उद्देश्य चाहिँ के छ भन्दाखेरि समाज चिन्तन नै छ। अस्तित्व चिन्तन भन्दा पनि समाज चिन्तन चाहिँ बढी उच्च स्वरमा यहाँ चाहिँ त्यो विषय भएर आएको चाहिँ मैले अनुभव गरेको छु। र समाज चिन्तन, उहाँलाई समाज चिन्तन हुनुको पछाडि यो हामीले लैङ्गिकताको कुरा, जेन्डरको कुराहरू गर्छौँ, सैद्धान्तिक पक्ष जुन छ हामीले क्लास लिँदै गर्दाखेरि सिद्धान्तका कुराहरू पढाएर विद्यार्थीलाई चाहिँ लैङ्गिक संवेदनशील बन्नलाई प्रेरित गर्न खोज्छौँ। तर चाहिँ सिद्धान्तको कुराले भन्दा पनि भोगाईको त्यो विभेदकारी भोगाईहरूलाई आफै उदाहरण बनेर प्रस्तुत भएर त्यो विभेदकारी भोगाईलाई नै मैले पाठ बनाएर मैले जीवनमा चाहिँ मेरो लागि मात्रै होइन सिङ्गो समाजको लागि समानता र समताको पाठ प्रक्षेपण गर्न एउटा चाहिँ स्वैच्छिक अभियन्ताको रूपमा आफ्नै रहरले रोजेको काम थियो। रेणुले कसैले उसलाई नियुक्ति दिएर चाहिँ यो काम गर भनेर समाजलाई सिकाउँ भनेको त होइन, आफ्नै स्वेच्छाले म त जागरुक भएँ। तर अघि उहाँले भन्नुभएको जस्तो व्यक्ति मात्रै त केही पनि होइन नि त, हामी त सामाजिक प्राणी हौँ। हामीले त समाजलाई पनि सँगै लिएर गएर समाजले मलाई ठिक भनेपछि मात्रै बल्ल म ठिक भनेर प्रमाणित हुन्छ क्या। त्यो self recommendation is no recommendation भन्छन्, आफ्नो बारेमा आफै बोलेर त अर्थ भएन, समाजले चाहिँ प्रेरणादायी मान्छे हो है यो भनेर औँल्याउनु पऱ्यो नि त। त्यो कुराप्रति पनि एकदम सचेतता राख्दै त्यसको लागि समाजलाई चाहिँ मैले गरेको काम ठिक हो भनेर बुझ्नको लागि पहिला समाजलाई नै बुझाउनु आवश्यक छ। समाज नै बोधो छ, समाज नै पितृसत्तात्मक गाँसले चाहिँ एकदमै ध्वस्त भइसकेको अवस्थामा छ, रोगी अवस्थामा छ भनेर यो समाजको रोगलाई उजागरण गर्नको लागि, देखाउनको लागि, यसलाई उपचार गर्नुभन्दा अगाडि पहिला रोग चाहिँ देखाउनु जरुरी छ भनेर भन्दाखेरि पत्याउने आधार उहाँले के दिनुभयो भने आफ्नै जीवनलाई दृष्टान्त बनाएर अगाडि ल्याइदिनु भयो। मलाई मेरो हजुरबुवाले यसो भन्यो भनेर भनेको कुरा त मैले भनेको त मान्छेले पत्याउने भयो नि त, होइन भने त फलानालाई यसो यसो भनेको थियो अरे हजुरबुवाले, यसरी भेदभाव गर्थे भन्यो भने त रेको कुरा भयो त्यो। रेणुले चाहिँ मै छु साक्षी, मलाई भनेको हो यो कुरा, र त्यो भन्दाखेरि पीडा मलाई भएको हो, र त्यो पीडालाई पाठ बनाउनुपर्छ भनेर अरूलाई सिकाउँदाखेरि सिकाएको मात्रै होइन, मैले म आफैले पाठ बनाएको छु। र त्यो पाठ बनाउँदाखेरि बुझेर त्यो कुरालाई पीडालाई पाठ बनायो भने चाहिँ पीडा नै वास्तवमा चाहिँ ठुलो शक्तिको आधार चाहिँ हुनसक्छ। पीडा छ र सुख खोज्छौँ हामीले, होइन, असमानता छ र समानताको खोजी गर्नु परेको हो हामीले भन्दाखेरि यो समानता समता भन्ने कुरा चाहिँ प्रकृतिले त अलरेडी हामीलाई दिएको हो, तर मान्छेले चाहिँ एउटा जीवन समाज संरचना गर्ने क्रममा चाहिँ जानेर वा नजानेर विभेदकारी समाजशास्त्र समाजमा चाहिँ हाबी गर्यो। जतिखेर पितृसत्ता अगाडि आयो, त्यो पितृसत्ता अगाडि आउँदा यत्रो नियत त थिएन होला पितृसत्ताको। आफ्नो सन्तान आफ्नै हो भनेर प्रमाणित, त्यो प्राइभेट प्रपर्टीको जब कन्सेप्ट आयो, मैले कमाएको सम्पत्ति मेरै सन्तानले पाओस् भन्ने एउटा चाहिँ आशयले उसले चाहिँ पहिला सुरुमा चाहिँ महिलाको यौनिकतामा नियन्त्रण गर्न सुरु गर्यो। महिलालाई घरमा थुन्ने, एउटा महिला चाहिँ एउटै पुरुषको मात्रै भएर बस्नुपर्ने, त्यो खालको के भनौँ एउटा परिवृत्त चाहिँ कसरी निर्माण भयो भन्दाखेरि त्यो बेला चाहिँ त्योदेखि बाहेक अरू त केही पनि उपायहरू बुद्धिहरू थाहा थिएन नि त, त्यसले गर्दा त्यसरी बनेको संरचना हो, त्यो मान्छेले नै बनाएको संरचना हो। र आज चाहिँ मान्छेले त्यो त्रुटिपूर्ण संरचना गरिएछ भनेर मान्छेले बोध गरेको अवस्थामा छ भने अब यसलाई निवारण गर्नलाई, यसलाई सच्याउनको लागि चाहिँ कानुनतिर मात्रै आँखा हेर्ने, हामीले संविधानतिर मात्रै आँखा हेर्ने, आफूतिर फर्क्यौँ र म कतिको सच्याउँ भनेर सचिएँ भनेर आफूले आफूलाई चाहिँ बोध गरौँ र आफूलाई चाहिँ नढाँटिकन आफूभित्रको कमजोरीहरूलाई निहालौँ र सच्चिनलाई प्रयास गरौँ। यदि त्यसो गर्न सक्छौँ भने हामीले चाहिँ समाज परिवर्तनको लागि कानुन बनाइदियो, संविधान बनाइदियो भनेर यो बेला बेलाको नाम मात्रैको सरकार भने जस्तो लाग्छ मलाई। त्यस्ता सरकारहरूलाई हामीले गुहार्नै पर्दैन, सरकारलाई चाहिँ हामीले उदाहरण बनेर एकैचोटि देखाइदिन सक्छौँ। यो आशय चाहिँ रेणुको देखिन्छ यो किताबभित्र। उनले आफ्ना सबै कुराहरू कति यो किताब पढ्दै जाँदा कि कति ठाउँमा मलाई एकदमै हाँसो पनि उठ्यो। रेणुले चाहिँ जुन बुवा बिरामी हुनुभयो भनेपछि एक्लै रेणु गएको छ नि त त्यहाँ, कस्तो ठाउँमा 2 दिनसम्म लगातार हिँडेर जानु परेको, अनि उसले आफ्नो गेटअपको कुरा गरेको छ, ह्याट लगाएको थिएँ, अनि त्यो भनेपछि के भने हाफ प्यान्ट लगाएको थिएँ, अनि टी सर्ट लगाएको थिएँ, अनि रातो के बाँधेको रे, अनि लट्ठी लिएर हिँडेको, अनि हिउँमा चढेको एउटा इमेज आउँछ कि एउटा युवतीको त्यस्तो खालको इमेज आउँछ। त्यस्तो अनकन्टार ठाउँमा जहाँ जे पनि हुन सक्थ्यो, अघि गेवालीजीले भन्नुभयो जहाँ जे पनि हुन सक्थ्यो, एक्लो महिलालाई चाहिँ असुरक्षा एकदमै धेरै पाइला पाइलामा असुरक्षा भएको समाज हो नि त यो। र महिला असुरक्षित भयो भने महिलालाई सहानुभूति दिइँदैन अथवा उसको पीडालाई सुनसुमाइँदैन, तिमी एक्लै किन हिँड्या भनेर उसैलाई नै गाली गर्ने जुन चलन छ त्यो कुरा पनि यहाँ जब त्यस्तो दुःख परेर बुवाकोमा ऊ जाँदाखेरि त्यो दाई पर्ने को हुनुहुन्छ उहाँले एकैचोटि 2 अक्षर पढाएको छ कि किन जाने जस्तो भएन तिमीलाई, त्यो भन्नु मन लागिरहेको छ, पढेको मन परेको रहेछ, व्यक्तित्व बनाउनु लागेको मन परेको रहेछ समाजलाई। त्यो दाई त एउटा प्रतिनिधि पात्र भएर मात्रै त्यहाँ आएको र त्यो दाईले चाहिँ चान्समा डाँट्दै मौकामा चाहिँ उहाँलाई हामी छैनौँ, हामी सबै मऱ्यौँ, तिमी यसरी चाहिँ आउने केही भएको भए के हुन्थ्यो भनेर भन्दाखेरि त्यहाँ सँगै चाहिँ एकजना पर्यटक कुहिरे पनि सँगै थियो भन्नुभएको छ उहाँले। अनि रेणु त आख्यानकार पनि हो, फेरि घटना बुन्न चाहिँ एकदमै सिपालु हो। कतिपय पानाहरू पढ्दा मलाई उपन्यास पढेको जस्तो पनि लाग्यो, उपन्यासको पाना पढिरहेको छु जस्तो पनि लाग्यो। अनि त्यो विदेशीले चाहिँ उसलाई तिमीलाई त्यो मान्छेले किन झपारेको, तिमीलाई किन, तिम्रो जीवन त तिम्रो हो नि, तिम्रो त्यो मोबिलिटीको अधिकार जुन हो नि, कहाँ जाने कहाँ नजाने कसरी जाने त्यो त तिम्रो अधिकारको, तिम्रो अस्तित्वको अधिकारको कुरा हो, उसले किन झपारेको, यहाँ यस्तै छ नेपालमा, हाम्रो देशमा भए त्यसलाई पुलिसले आएर समातेर लगिसक्थ्यो भन्यो भन्नुभएको छ कि। अब त्यो भन्यो भनेन, कति भन्यो के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर घटना निर्माण गरिकन समाजलाई सन्देश चाहिँ दिएको के संसार अर्कै छ, हाम्रो समाज अर्कै छ है, समाज परिवर्तन हुनुपर्छ, नेपालको चाहिँ शिर उच्च राख्ने होइन, विश्वमा चाहिँ नेपाललाई चिनाउने भनेर जुन हामीले भनेका छौँ, सगरमाथाले चिनाउँछ, गौतम बुद्धले चिनाउँछ, लक्ष्मीनारायण देवकोटाले चिनाउँछ, तर समाजले चिनाउँछ कि चिनाउँदैन, समाज चाहिँ कस्तो अवस्थामा गुज्रिरहेको छ यो बारेमा पनि हामीले सोच्नुपर्छ भनेर त्यो सम्बन्धितहरूलाई एउटा झकझकाउनको लागि कस्तो नाटकीय तरिकाले उहाँले चाहिँ एउटा घटना अगाडि सारिकन त्यो कुरालाई व्यक्त गर्नुभएको छ। उहाँले कति म जानेको छु जस्तो पनि कहीँ गर्नुभएको छैन, म बुझ्दिनँ थिएँ, मलाई आउँदैन थियो, तर उसले यति भनेको आशय चाहिँ मैले बुझेँ। अब त्यो दाजुले जुन भन्यो भनेको त्यो समाजले बोलेको हो, समाजलाई उहाँले दिएको थप्पड हो त्यो। यस्तो किसिमको मानसिकता राख्ने समाजलाई चाहिँ अब अहिलेको नयाँ चेतनाले चाहिँ हेरेर बसिराख्दैन है भनेर उहाँले चाहिँ सतर्क गराउन खोजेको मलाई त्यस्तो लाग्यो। र यो किताबभित्र चाहिँ रेणु कस्तो लाग्छ भने मलाई यो समन्यायी समाज निर्माणको जुन अभियान छ त्यो अभियानको एउटा सशक्त अभियन्ताको रूपमा यहाँभित्र चाहिँ ऊ प्रकट भएको छ। त्यो अभियन्ताको रूपमा प्रकट हुने क्रममा उसको साहित्यकार व्यक्तित्वलाई पनि उछिन्ने गरेर अग्लो रूपमा चाहिँ अभियन्ता व्यक्तित्व चाहिँ यहाँ प्रकट भएको छ। एक ठाउँमा चाहिँ उसले के भन्छ, एकजना बहिनी चाहिँ अघि उहाँले पनि भन्नुभयो त्यो प्रेग्नेन्ट भएको महिलालाई चाहिँ जागिरबाट छुट्याइदिएको भन्ने कुरामा, अब त्यो महिलालाई चाहिँ गर्भवती भएपछि महिलाको शरीरलाई नै कमजोरी ठान्ने अथवा यो चाहिँ उसको क्षमता चाहिँ सीमाबद्ध हुन्छ शरीरको कारणले भनेर बुझ्ने पितृसत्तात्मक सोच जुन छ त्यो सर्वत्र हाबी छ। अन्त कतै त भयो भयो, शिक्षा क्षेत्रमा समेत हाबी छ, जसले चाहिँ भोलिको कर्णधारहरूको चाहिँ निर्माण गर्दैछ। त्यस्तो संस्थामा सधैँ त्यो संस्थाको पनि आउरे परेले होइन, हेड सरले नै मेन मान्छेले त्यो सोच राखेर उसलाई चाहिँ भन्दाखेरि मलाई जागिर अब मेरो छुट्यो, अब मेरो मन्यावर त खानै परिहाल्यो भनेर सब्जी लगेर चाहिँ दाल चामल किन्ने पसलमा गएको उहाँले ठ्याक्क देख्नुहुन्छ। मलाई त्यहाँनिर पनि उपन्यासको पाना पढेको जस्तो लाग्यो। सन्देश दिनलाई पृष्ठभूमि कस्तो मजाले रचना गर्नुहुन्छ कि उहाँले। हो त, हामी हिँड्दै गयौँ भने कति कुराहरू देख्छौँ नि हामीले समाजमा। मलाई त हिँड्न मजा लाग्छ, पब्लिक बसहरूमा चढ्न मजा लाग्छ, समाज बुझ्न पाइन्छ कि त्यो त्यहाँका क्रियाकलापहरूबाट। अनि उहाँले त्यसै गरी समाज बुझेपछि के भयो भनेर सोध्नुहुन्छ। मैले अघि भनेँ नि त, अभियन्ताको रूपमा चाहिँ अगाडि आउनु भएको छ भनेर। कतिले त सुनेर मात्रै जान्छन् र हाम्रो समाजमा यस्तो छ भन्छन्, तर उहाँले के भयो भनेर सोधेर यस्तो यस्तो भयो, मलाई जागिरबाट निकालिदियो भनेपछि त्यो बहिनीलाई लिएर गएर त्यो सरलाई गएर उहाँले त मजाले किन निकाल्यो भनेर सोध्नु भएको छ क्या उहाँले। अनि यो अब आइमाईहरू यस्तै हो, कहिले तल्लो पेट दुख्यो भन्छन्, कहिले माथिल्लो पेट दुख्यो भन्छन्, लौ न म्याडम एउटा पुरुष ल्याइदिनु पऱ्यो यहाँ पुरुष टिचर भन्दाखेरि अनि उहाँले चाहिँ यस्तो मजाले औँला ठडाएर त्यो तिमीहरूको घरको नारीहरू सबैलाई निकाल, अनि तिमीहरूको घरमा चाहिँ तिम्रो स्कुलमा चाहिँ पुरुष टिचर ल्याउला। घर चलाउनलाई नारी चाहिने, स्कुल चलाउनलाई नारी चाहिँदैन। अनि यस्तो स्कुलमा आमा विषयको, आमाको महत्ताको बारेमा कविता पढाउने तपाईँहरूले एकदमै राम्रोसँग उहाँले त्यो लाग्छ मलाई त्यो गुरुले पनि त्यहाँ उसले बुझेको छैन, उहाँले आम एउटा चाहिँ प्रतिनिधि पात्र रूपमा देखाउनुपर्छ, त्यो तुरुन्तै बुझेर रूपान्तरण भयो भन्ने देखायो भने त त्यो मिल्दैन, त्यति छिटै त चेन्ज हुँदैन मानसिकता। तर उहाँले चाहिँ के गर्नु खोज्नु भएको छ भने त्यो टिचरले त त्यो तरङ्गित त भयो भयो, त्यो टिचर एकछिन सुनेर मान्छेको मनभित्र पनि जिब्रो हुन्छ के, बाहिर देखाउनु नमिले पनि भित्र देखाउँछन् कि जिब्रो, अब भनेर चाहिँ त्यो तर्स्यो त्यो मान्छे। भन्दाखेरि झिलिक्क त भयो नि त। मान्छे चाहिँ परिवर्तन हुने भनेको वास्तवमा तरङ्गित भएपछि हो रहेछ कि। मान्छेलाई सुरुर कुरा मात्रै सुना, अघि गेवालीजीले कुराहरू सुनाउनु भयो, हामी कति तरङ्गित भयौँ, कस्तो हो त नि हो त नि लाग्यो नि उहाँले बोल्दै गर्दा हामीलाई। हो त्यो मनले नै जब सुनवाई चाहिँ हो त नि लाग्छ, अनि व्यक्ति रूपान्तरित हुन चाहिँ एउटा चाहिँ तयार हुन्छ र उसले व्यवहारबाट आफ्नो आफ्नो रूपान्तरण चाहिँ देखाउँदै जाने हो। यो कुरा रेणुले बुझ्नु भएको छ। रेणुले लैङ्गिकता विषयको सैद्धान्तिक कुरा भन्दा पनि उहाँले अनुभवबाटै यो कुरालाई समाजमा सिकाउनुपर्छ भन्नुभएको छ। लैङ्गिकताको कुरा, सिद्धान्तको कुरा संसारमा 1980को दशकमा अगाडि आयो। अनि सुरुमा त एनजिओ, आइएनजिओ, एनजिओले लय लयमै विषयलाई अगाडि ल्यायो नि त। मलाई एकदमै थाहा छ यो पत्रकारहरूलाई चाहिँ जेन्डरको ट्रेनिङमा पढाउने क्रममा उभिँदाखेरि एउटा स्रोत व्यक्तिको रूपमा उभिँदाखेरि सुरुमा मैले चाहिँ पत्रकारहरूलाई सोधेको थिएँ कि तपाईँहरू भन्नुहोस् त जेन्डर भनेको के हो भन्दाखेरि अहिले कान्तिपुरमा धेरै ठुलो पोस्टमा हुनुहुन्छ उहाँ पत्रकार, म अहिले सब भेटेर जिस्काउँछु पनि, यस्तो है भाइ भनेर जिस्काउँछु पनि क्या। ओहो म्याडम जेन्डर त डेन्जर भन्नुभयो कि, किन नि भने त खालि पुरुषले महिलालाई हेप्यो, खालि पुरुषले महिलालाई हिंसा गर्यो, महिलालाई चाहिँ दुःख दियो, महिलालाई शोषण गर्यो भन्ने मात्रै कुरा हुन्छ भन्नु हो कि। सिद्धान्त रूपमा जेन्डरलाई चाहिँ सुरुमा नेपालमा त्यसरी बुझेको 46 साल पछाडि, अस्ति भर्खर हो नि 46 साल भनेको। कति पछाडि छ हाम्रो चेतना, संसार कहाँ पुगिसक्यो, चेतना कति पछाडि हाम्रो। पत्रकारिता भनेको चाहिँ राज्यको चौथो अङ्ग भनिन्छ। त्यो क्षेत्रमा कुन मानसिकताको मान्छे बसेको, समता समानताको सिद्धान्तको बोधको लेभल कुन रहेछ त्यो ठाउँमा, त्यस्तोहरूलाई बुझाएर रूपान्तरित गराउने भनेको कुरा चाहिँ धेरै गाह्रो कुरा हो। रेणुले चाहिँ के उपाय अवलम्बन गर्नुभयो भने भुइँबाटै सुरु गर्छु म, आफ्नै गाउँठाउँको मान्छेहरूलाई गाउँठाउँकै कुराहरूलाई उदाहरण बनाउँदै त्यो कुरालाई चाहिँ उहाँले चाहिँ बुझाउँदै सम्झाउँदै अघि गेवालीजीले भनेको जस्तै बोधमा ल्याउँदै उनीहरूको बोधमा त्यो कुरालाई ल्याउनलाई चाहिँ एउटा पहल गर्दै रेणुले चाहिँ एउटा मैले अघि भने एकदमै समतामूलक समाज निर्माणको अभियानको चाहिँ अभियन्ताको रूपमा यहाँ चाहिँ प्रकट हुनुभएको छ। त्यसरी अर्कालाई परेको कुरालाई पनि उहाँले समातेर गएर उहाँले बोलिदिनु भएको छ। हाम्रो समाज चाहिँ कस्तो भन्दाखेरि समाजमा चाहिँ यो सोसलाइजेसनको कारणले गर्दा लामो समयदेखिको अभ्यासले गर्दा मान्छेलाई अभ्यास गरिराख्यो भने नराम्रो पनि लत लाग्ने, राम्रो पनि लत लाग्ने भने जस्तै नराम्रो लत लागिसकेको, ए तिमीलाई दुख्यो नि त त्यसले पिटेपछि ऐया भन न भनेर महिलाहरूलाई घचघचाउनु पर्ने, आवाज निकाल भनेर महिलाहरूलाई घचघचाउनु पर्ने त्यो अवस्था हो। त्यो अवस्थाबाट चाहिँ अलिकति अगाडि आएको छ, तर गहिराइमा चाहिँ अहिले पनि त्यो अबोधता चाहिँ अहिले पनि छ। आम नारीहरूमा त्यो अबोधता चाहिँ अहिले पनि छ। र त यस्ता खालका कामहरू हुँदाखेरि मुक्त कण्ठले प्रशंसा गरिहाल्न अलिक गाह्रो गाह्रै मान्छन्। त्यो भनेको त अबोधता भएकै अवस्था हो नि त। अब ज्ञवाली सरले पुरा कुरा बुझ्नु भएको हुनाले उहाँले कस्तो मजाले बोलिदिनु भयो यो कुरा। यस्तै ज्ञवाली सर जस्ता थुप्रै ज्ञवाली सरहरू हाम्रो समाजलाई चाहिन्छ। समाजमा चाहिँ यो विभेदको यो जुन पर्खाल छ त्यो पर्खाललाई भत्काउनुको लागि भन्ने मलाई लाग्छ। र यो पढ्दै गर्दा मलाई कस्तो लाग्यो भने रेणुले आफ्नो जीवनका सम्पूर्ण दुःखहरू यो त्यो अघि चाहिँ यो छोरी चाहिँ उहाँलाई राधा भन्दा रहेछन् घरमा, यसले यो छोरी भए पनि छोरा जस्तै काम गरेको छ, यसलाई त्यो फलानु अम्बा बोटको खेत चाहिँ यसलाई दिनु भनेर समाजले सिफारिस गरिदिन्छ उसको परिवारको अभिभावकलाई। समाजले चाहिँ दियो भन्ने कुरा काट्ने भएको हुनाले अनि दिनलाई पनि फेरि समाजै अघि सरेको के, अर्काको घरभित्रको कुरा के मतलब थियो। त्यो बेलामा उसले चाहिँ मनमा जुन प्रश्नहरू रेणुकाको उठेको छ त्यो प्रश्नहरू चाहिँ असाध्यै जेन्युन छ। वास्तवमा आमा बाउको सेवा गर्दाखेरि चाहिँ अंशको आश गर्ने भए त्यो त व्यापारी भइहाल्यो नि, होइन? त्यो त सेवै भएन नि, त्यो त हार्दिकतै भएन नि। भन्दा अघि ज्ञवालीजीले भन्नुभएको जस्तो यत्रो संसार आमा बाउहरूले देखाइदिएछन्, त्यो नि कहिले तिरी नसक्नु ऋण आमा बाउको लागेको छ हामीलाई भन्दाखेरि त्यसलाई चुक्ता गर्नलाई चाहिँ उस्तै किसिमको एउटा समर्पणले व्यवहार, समर्पणपूर्ण व्यवहारले गर्ने हो, न कि अंश बन्डा आदि इत्यादिको कुराले। फेरि परिवार पनि कति आदर्श उहाँको, यो किताब पढ्दै गर्दाखेरि अत्यन्तै आदर्श परिवार, दाजुभाइ दिदीबहिनी सबै उहाँलाई चाहिँ अभिभावक मानिदिरहेको छ। त्यसरी परिवारले सहयोग गरे मात्रै सही काम गर्छु भन्ने परिवारभित्रको अगुवालाई सजिलो पनि हुन्छ कि। अनि परिवारले नै कुरा काट्दै हिँड्दाखेरि बाहिर समाजलाई त कसरी खुट्टा तान्नुहुन्छ, सजिलै खुट्टा तानिदिन्छन् भन्दाखेरि परिवारको ठुलो साथ छ उहाँलाई, समाज चाहिन्छ। त्यस कारणले व्यक्ति मात्रै सबल भएर हुँदैन, व्यक्तिलाई चाहिँ आफूले बुझेको सबलताहरू समाज समक्ष प्रक्षेपण गर्नको लागि समाजलाई पनि उसले साथैमा लिएर अगाडि बढ्नुपर्छ। परिवार चाहिँ समाजको पहिलो इकाइ हो। परिवार सचेत हुने बित्तिकै समाजलाई सचेतना गराउनु चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने कुरा लाग्छ। एउटा निबन्ध यो पढ्दै गर्दा मलाई लागेको नि, जसरी रेणुले आफ्नो जीवनमा पितृसत्तात्मक सामाजिक संरचनाको कारणले पाएको पीडाहरू, होइन, अब बाहिर पढ्न जान्छु म, गाउँमा राम्रो पढाइ नभएर ट्युसन पढेर झापामा गएर ट्युसन पढ्छु अनि म एसएलसी पास गर्छु भनेर लगातार एसएलसीमा फेल भएँ, म पढ्छु भनेर जाँदाखेरि समाजले उसको आमा बाउलाई खत्तम भई छोरी घर छोडेर गयो भनेर कुरा काटेर त्यो आमालाई रगतको आँसु बगाउन बाध्य पारेको समाजले। त्यस्तो समाज हो नि। त्यस्तो समाजमा पनि रेणुलाई कसरी आँट आयो होला मलाई लागेको भन्दाखेरि म गर्छु भन्ने उसले आफूलाई चाहिँ विश्वास दिलाएको थियो कि। सबैभन्दा धर्म चाहिँ आफूभित्र धर्म भयो भने त्यो मान्छेले केही पनि गर्न सक्दैन। आफूभित्र विश्वास छ भने मान्छेले चाहिँ समयमा आएका सम्पूर्ण व्यवधानहरूलाई त्यो चाहिँ उसलाई शक्ति हुन्छ पछिलाई। यसो भनेको थियौ नि त तिमीहरूले भन्नै पर्दैन, समाज आफैले भन्छन् हामीले यस्तो सोचेका थियौँ तर यस्तो रहेछ यो मान्छे त भनेर। अनि उसले चाहिँ त्यो कुरा चाहिँ यहाँ प्रमाणित गर्न जसरी भनेको छ त्यसै गरी पितृसत्तात्मक सामाजिक संरचनाका कारण पुरुषहरूलाई पनि एकदमै धेरै दुःख छ। अघि ज्ञवालीजीले भन्नुभयो जीवनमा त पीडै पीडा छ, पीडै पीडा छ। कसैसँग प्रेम गर्यो त्यो प्रेम छुट्ला कि भन्ने पिर, त्यसपछि प्रेम चाहिँ बिहा गर्यो भने फेरि पाल्न नसकेला कि भन्ने पिर। यो पाल्ने कुरा कहाँबाट आयो? विवाहको सम्बन्धमा पाल्ने कुरा कहाँबाट आयो? यो पितृसत्ताले दिएको सोच हो। पाल्ने होइन, दुईजना मिलेर घर चलाउने हो। यो चाहिँ रेणुले दिएको सन्देश हो, यो चाहिँ आजको समयले दिएको सन्देश हो। यसरी हामीले थाहै नपाइकन अनकन्सियसली पितृसत्ताको प्रभुत्व हामीभित्र छ भन्ने कुरा हामीलाई थाहै नदिकन झुकाइकन त्यो हामी कहाँ बसिराखेको छ। त्यसलाई क्लियर कट गर्नलाई, त्यो रोगै हो, त्यो मनोवैज्ञानिक रोगै हो, त्यसलाई क्लियर कट गर्नलाई चाहिँ अब पुरुषहरूले पनि यसै गरी रेणुले जस्तै पितृसत्तात्मक सामाजिक संरचनाले पुरुषहरूलाई पुऱ्याएको पीडाको बारेमा खुलेर आफ्नो पीडाहरूलाई चाहिँ यस्तै जीवनी जस्तै गरेर किताब लेख्न यदि आँट गर्ने हो भने तिमीलाई पनि दुःख रहेछ, मलाई पनि दुःख रहेछ, अब के गर्ने त भन्दा मिलेर विरोध गरौँ, मिलेर करेक्सन गरौँ।
दुईजना मिलेर मात्रै समाज परिवर्तन गर्न सकिन्छ। हरेक घरमा, हरेक नारीको जीवनमा अनेक नाता, अनेक सम्बन्धका पुरुषहरू वरिपरि हुन्छन्। त्यसै गरिकन हरेक पुरुषको जीवनमा अनेक नाताका नारीहरू, अनेक सम्बन्धका नारीहरू वरिपरि हुन्छन्। नारी र पुरुष एक अर्का, एउटा दुखी एउटा सुखी हुँदाखेरि न परिवार सुखी, न घर सुखी, न समाज सुखी, न राष्ट्र सुखी, हात लगाएर सुन्न, सबै कुरा भाषण मात्रै। रेणुले चाहिँ यो सन्देश चाहिँ यसबाट दिएको छ र उसले डाइरेक्ट त्यो कुरा नभने पनि नारीवाद भनेको उहाँले अगाडि नै त्यो भूमिका राख्नु भएको छ कि 18वटा निबन्धहरूभित्र पढिसकेपछि अगाडि भूमिका राखेको छ। त्यो भूमिकामा चाहिँ उहाँले यो प्रत्येक निबन्धमा के छ भन्ने कुरा, के विषय छ, त्यो विषय किन उठायो भनेर एक प्रकारको सानो सानो किसिमको स्पष्टीकरण जस्तो पनि दिनुभएको छ र अलिअलि समीक्षा जस्तो पनि गर्नुभएको छ। एउटा लेखकले आफ्नो कृतिमाथि आफै समीक्षा गरेर त्यहाँभित्र त्यो लेख पनि राख्नु ठिक हो, बेठिक हो, यो विमर्शको कुरा होला। तर जुन विषय उसले उठाएको छ यो विषयलाई ज्ञवाली सर जस्तो को हुन्छ र? सहजै त कसले स्वीकार्छ र यो विषयलाई? अनि उही फेरि उही त्यो नारीवादलाई चाहिँ अर्कै अर्थले बुझेर नारीवादी भनेको जस्तै यसो दुई चार पान्ना पढेरै उही नारीवादी कुरा रहेछ भनेर राखिदिने सम्भावना पनि धेरै छ है यो समाजमा। त्यस्ता पाठक पनि धेरै छन्। हो, त्यस्ता पाठकहरूलाई सानो चस्मा चाहिँ दिनुभयो उहाँले, यहाँभित्र के छ भनेर। यो नारीवाद भनेको चाहिँ नारीको मात्रै कुरा होइन। नारी सुखी भयो भने, एउटा आमा सुखी भयो भने बाउ सुखी हुन्छ होइन, दिदी बहिनी सुखी भयो भने दाजुभाइ सुखी हुन्छन् भन्दाखेरि त सुख त फर्केर आफैलाई आउँदो रहेछ नि त। पुरुषले पाएको सुख नारीलाई आउँदो रहेछ, नारीले पाएको सुख पुरुषलाई आउँदो रहेछ। यो बिचमा तातुनो छारेको पितृसत्तात्मक समाजशास्त्र आएर उभिदिएर नारी र पुरुषको सम्बन्धको सौहार्दतालाई खतम खलासै बनाइदिएको। दोषी पुरुष पनि होइन, दोषी नारी पनि होइन, दोषी को हो भन्दाखेरि संरचना, यो लैङ्गिक विभेदकारी समाजशास्त्र जसलाई बनाएको फेरि मान्छेले हो। जतिखेर बनायो त्यतिखेर अर्कोलाई शोषण गर्ने नियत कदापि थिएन पुरुषहरूको, तर समयक्रममा अगाडि बढ्दै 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 जाँदाखेरि एउटा पक्ष शक्तिशाली, अर्को पक्ष निर्बल, कमजोर, पराश्रित होइन, पाल्नुपर्ने पालिनुपर्ने त्यस्तो किसिमको परिभाषा समाजमा बन्दै गयो। र पछि हुँदा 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 त त्यो के भने 100 चोटि झुटो बोल्यो भने झुटो पनि सत्य हुन्छ भनेर हिटलरको चाहिँ सल्लाहकारले हिटलरलाई सल्लाह दिएको थियो अरे। त्यस्तै हजारौँ युगदेखि वर्षदेखि झुटो बोल्दा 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 हो जस्तो नारीलाई पनि लाग्यो, हो जस्तो पुरुषलाई पनि लाग्यो। अब यो हो जस्तो लागेको जस्तो लागे मात्रै हुन त होइन नि त, त्यो जस्तो लागेको जालो बाहिर निकाल्न चाहिँ यस्तो किताबहरूले चाहिँ रामबाण औषधि काम गर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा म चाहिँ के भन्छु भन्दाखेरि उहाँले कस्तो मजाको अघि हाम्रो ज्ञवालीजीले पनि कति पङ्क्तिहरू भनिसक्नु भएको छ। एक ठाउँमा चाहिँ यो के सौभाग्यशाली के भन्ने निबन्ध छ यो भाग्य, हजुर के अरे सती जाने सौभाग्य, सती जाने सौभाग्यहरू। यसमा चाहिँ बच्चा बेलामा उहाँलाई चाहिँ देख्नुहुन्थ्यो अरे कि बिहा गरेर यत्रो यत्रो तिलहरी लाएको, यत्रो यत्रो त्यो लाएको ओरेको होइन, गहनाहरू लाएको ओरेको देखेर सिन्दुर लाएको के के लाएको बिहामा किन लाएको भनेर सोद्धाखेरि यो त सौभाग्य हो नि त, यो त सौभाग्य हो नि भनेर। अनि दुलाले लाउनु पर्दैन भनेर सोध्नु पऱ्यो उहाँले। बच्चा कति निर्दोष हुन्छ कि, दुलाले लाउनु पर्दैन भनेर सोद्धाखेरि त त्यत लाटी दुला त पर्दैन नि दुलाले लाउनु त, ऊ त परदेश जाने ऊ जाने ऊ जाने भन्दाखेरि उहाँले के भन्नुभएको छ भने परदेश छोरा परदेश गयो भने बलियो भएर आउने, छोरी परदेश गयो भने चाहिँ बिग्रिने किन होला? बच्चा बेलादेखि उहाँको मनमा प्रश्न आएको रहेछ कि। अनि त्यो बिहा गरिसके श्रीमान बितेपछि चाहिँ त्यो सबै थोक सिधाएर चाहिँ फुस्री भएर बस्नुपर्ने बाध्यता जुन हाम्रो संस्कार धर्मको नामसँग जोडेर गरिएको छ, एकल महिलालाई त्यो किसिमको पीडा दिएको छ। उहाँ प्रश्न गर्नुहुन्छ कि अब त्यस्तो किसिमको झन् चाहिए बेलामा सौभाग्य सबै थुतेर लिने ल भन्दाखेरि अनि यो सौभाग्य भन्ने कुरा चाहिँ नारीलाई मात्रै चाहिने पुरुषलाई नचाहिने भनेर सोध्नुहुन्छ कि उहाँ। हो नि त, पुरुषलाई चाहिएन त, पुरुषले मात्रै पालिरहने महिलाहरूलाई, महिलाहरूले पाल्नु पर्दैन पुरुषलाई? यो प्रश्न पुरुषहरूको मनमा आउनुपर्छ। तर यो प्रश्न आउँदै गर्दा आफ्नो सबलतालाई फेरि दुर्बल बनाएर त्यसरी आश्रित हुने पनि होइन। भन्दाखेरि कति ठाउँमा छ कि महिलाले काम गर्ने पुरुष चाहिँ काम गरेको छैन, त्यस्तो अवस्थामा ऊ छ भनेदेखि उसलाई हीन मनोभावना हुन्छ कि यो पितृसत्ताले गाडिदिएको हीन मनोभावना। आफ्नो सम्बन्धमा सौहार्दता छ, जसले कमाओस् घर चलोस् भइहाल्यो नि। तर समाजले गर्दाखेरि भन्नै लाज मान्ने, अब त्यो कुरालाई खोल्ने लाज मान्ने, श्रीमतीले केही नभए पनि मैले कमाएर खुवाएको भने जस्तो गरे जस्तो लाग्दैन। यहाँ एउटा शङ्कालु लोग्नेको कुरा छ कि कस्तो मजाको, कस्तो पढे लेखेको एउटा पिएचडी गर्नुलाई मान्छेलाई रात दिन लोग्नेले शङ्का गरिदिने। अब त्यो लिट्रेचर रिभ्यूको क्रममा भन्नुपर्छ, अनि भेट हुन्छ, हाम्रो रेणुसँग भेट हुन्छ त्यो पात्रको, अनि भनेकी हुन्न। अनि जहिले पनि मुलुक अँध्यारो देखेपछि त साहित्यकार भनेको त मनोचिकित्सक पनि हो, साइकोलोजिस्ट पनि हो। त्यो रेणुको मनको आँखाले चाहिँ उसको पीडा बुझेर अलिक कोट्याउँदा उसले सबै थोक भनेछ, कहाँ गएर आएको, कोसँग भेटेर आएको, किन यति बेर लगाएको, पाइला पाइलामा शङ्का गर्ने। अब कस्तो कन्सन्ट्रेट भएर पढ्नुपर्छ पिएचडी गर्नलाई, अब त्यो शङ्का गरे आगरे गरिदिएपछि त कहाँ सकेर हो, अनि गर्न नदिने, अनि आइमाईले गर्न सक्दैनन् भनिदिने। अब कस्तो यो डिभाइड एन्ड के भन्छ रुल पितृसत्ताले जुन गराएको छ नि त, महिला र पुरुषलाई एकजना निर्बल एकजना कमजोर भनेर छुट्याइदिने, अनि त्यहाँमाथि निर्बन्ध र पितृसत्ताले चाहिँ शासन गरिराख्ने। यो किसिमको एउटा चाहिँ आन्द्राभुँडी समाजको चिन्तनको गहिराइमा घाउ बनेर बसेको यो पितृसत्ताको गाँज जुन छ, त्यो गाँजलाई चाहिँ उहाँले यो किताबबाट यस्तोसँग टच देखाइदिनु भएको छ। यो किताब पढे पनि छर्लङ्ग जसले पनि, जो पाठकले नि देख्छ र देखिसकेपछि नराम्रो कुरा देखेपछि त जसको पनि नाक कुचिन्छ कुचिन्छ र त्यसलाई निवारण गर्न चाहिँ समाजले प्रयास गर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा, साँच्चीकै अन्त्यमा यो तुइन जिन्दगी भन्ने शीर्षक पढेँ मैले। तुइन जिन्दगी भनेर शीर्षक मेरो यो किताब मैले पढेको थिइनँ, यही क्रममा पढेको हो। तुइन जिन्दगी भन्ने शीर्षक पढिसकेपछि एकदमै कस्तो सिम्बोलिक छ, कस्तो दार्शनिक छ। अघि उहाँले भन्नुभएको जस्तो जीवनमा एउटा पाइला जन्म के अरे जीवन, अर्को पाइला मृत्यु, अस्थिरताको एउटा चाहिँ भयावह जीवनमा हर बखत मौजुद छ होइन। एट एनी टाइम जे पनि हुनसक्छ र त्यो स्वीकार्न हामी तयार भएर बस्नुपर्ने अवस्था छ। यो एउटा चाहिँ भयावहता जुन जीवनको छ सायद त्यसैले सङ्केत गरेको होला, त्यस्तो लागेको थियो मलाई। यसमा चाहिँ दार्शनिक कुराहरू धेरै छ होला भन्ने लागेको थियो, तर रेणुले चाहिँ दार्शनिक कुरा गर्दै गरौँला, पहिला समाजको कुरा गरौँ, पहिला धरातलीय यथार्थको कुरा गरौँ भनेर म चाहिँ धेरै कल्पनाभन्दा माथि नगएर यथार्थलाई अडेर चाहिँ मैले यो कुरा गरेको हुँ भनेर भन्नुभएको छ। र त्यो क्रममा चाहिँ अन्त्यमा एउटा लाइन छ, एउटा कस्तो मजाको लाइन छ, यो पेज नम्बर 68 मा छ। दार्शनिक झिल्काहरू पनि छ यहाँ, अघि गेवालीजीले पनि सम्बोधन गर्नुभयो त्यो कुरामा। ठाउँ ठाउँमा जीवनको दार्शनिक झिल्काहरू पनि यसमा छ। र एक ठाउँमा चाहिँ यो कुन निबन्ध भनी यो पेज नम्बर 68 मा, यो पेज नम्बर 68 को एउटा निबन्ध अन्त्यमा भनेको छ, समस्यासँग लडेर बाँच्ने प्रयास गर्नु नै त रहेछ जिन्दगी। प्रयास भन्ने शब्द आएको छ। वास्तवमा हामीले जीवनमा चाहिँ अघि अस्तित्ववादको कुरा आएको थियो, हामीले गर्न सक्ने भनेको कुरा चाहिँ प्रयास मात्रै हो। त्यो प्रयासमा हामी कति इमान्दार हुन्छौँ, हाम्रो सफलता, हाम्रो प्रयासको सार्थकता चाहिँ त्यसैमा निर्भर हुन्छ। परिणाम भनेको कुरा आफ्नो हातमा छैन होइन, तर प्रयास 100% आफ्नो हातमा छ। र त्यो प्रयास चाहिँ एकदमै हामीले इमान्दारितापूर्वक त्यो प्रयास निर्वाह गऱ्यौँ भने हामीले खोजेको कुरा नपाउँदा पनि हामीलाई रुवाई हुँदैन, हामीलाई गाह्रो हुँदैन, छटपटी हुँदैन। किन आफूले आफूलाई मैले यो काम गरिनँ भनेर आफूले आफूलाई औँला ठडाउनु पर्ने अवस्था चाहिँ हुँदैन। त्यसकारणले जीवनमा हामीले खोजेकै कुरा पाउँछ भन्ने ग्यारेन्टी दिन सकिँदैन, तर प्रयास गर्नु जरुरी छ। प्रयास नै जीवन हो भनेर उहाँले अन्त्यमा ठुलो एउटा दर्शन चाहिँ, जीवन दर्शन हामीलाई अगाडि ल्याएर हामीले चाहेको कुरा तुरुन्तै नहोला तर प्रयास गर्न चाहिँ हामी नछोडौँ भनेर आफू सँगसँगै थुप्रै हामीहरूलाई चाहिँ जोडेर समाज रूपान्तरणको लागि यो किताबमा उहाँले आह्वान गर्नुभएको छ। त्यो आह्वानलाई चाहिँ सलाम गर्दै हामी सबैले त्यसलाई साथ दिनुपर्छ भन्ने कुरा औपचारिक रूपमा एउटा बोल्दै र पुरुषहरूले पनि यस्तै खालको किताब आफ्नो पीडाहरू नढाँटिकन पुरुषहरूले पनि, नारीहरूले मौनता ब्रेक गर भन्दा बल्ल बल्ल ब्रेक गर्न थाले, आफ्नो पीडा भन्न थाले। पुरुषहरूलाई अझै त्यो सकस बाँकी छ। यो पितृसत्तात्मक समाजमा पुरुष रुनु हुँदैन भनेर जुन एउटा चाहिँ पुरुषमाथि चाहिँ एउटा हैकम लादेको छ यो पितृसत्तात्मक समाज शास्त्रले, त्यो हैकमलाई चाहिँ पुरुषले एकदमसँग झट्कारेर पर फालेर आफू जे हो त्यही चाहिँ किताबमा देखाओस्, त्यस्ता किताबहरू पढ्न पाइयोस्, रेणुको किताबले चाहिँ प्रेरणा दियोस् त्यसको लागि भनेर भन्दै यहाँहरूलाई लामो कुरा सुनाएँ, त्यसको लागि क्षमा प्रार्थी पनि गर्दै सुनिदिनु भयो, धन्यवाद।